नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज 70औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। दिवसका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देश बदल्ने अठोटका साथ बढिरहँदा नकारात्मक प्रविधिको सामना गरिरहनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काठमाडौँको बबर महलमा 8 वर्ष अघि भएको बम विस्फोटका दोषी मकवानपुरका संयुक्त जातीय मोर्चाका नेता बुद्धिबहादुर गोले रिहा। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्या भण्डारीद्वारा गोले सहित 329 जना कैदीको कैद सजाय मिनाहा। चीनको वुहानबाट उद्धार गरी नेपाल ल्याइएका 175 जना सुरक्षित रहेको स्वास्थ्य मन्त्रालयको भनाई। वुहानबाट फर्किएका सबैको नाक र घाँटीभित्रको नमुनाहरू परीक्षण गरिएकोमा सबैमा कोरोना भाइरस कोभिड-19 नभएको पुष्टि। नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश विश्वलाई दिनुपर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। छिमेकी मुलुक ठूलो प्रकोपको सामना गरिरहेको अवस्थामा जिस्क्याउने, अनर्गल प्रचार गर्ने र कमजोर बनाउन दाउपेच गर्ने बेला नभएको उल्लेख। अतिरिक्त शुल्क लिने मेडिकल कलेजको सम्बन्धन खारेजी गर्न चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीको माग। भ्रष्ट र आपराधिक राजनीतिक नेतृत्वका कारण विद्यार्थीलाई ठग्ने र मेडिकल माफियालाई पोस्ने काम भइरहेको आरोप। बाँके र बर्दियालाई कर्णाली प्रदेशमा तत्कालै गाभ्न नहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रदेशको भूबनोट सधैँ एकै रहने ग्यारेन्टी नभएको र जनताको चाहना अनुसार परिवर्तन हुन सक्ने तर्क। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा अध्ययन कार्यदलले सुझाव मात्रै पेश गर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको प्रश्नोक्ति। भारतसँगको सीमा विवाद समाधान गर्न वार्ताको वातावरण बनिरहेको उल्लेख। सुर्खेतको भेरी गंगा नगरपालिका 12 छिन्चुमा गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएपछि आफन्तद्वारा क्षतिपूर्तिको माग गर्दै सडक अवरुद्ध। ठक्कर दिने गाडीका चालक र साहु भने फरार रहेकाले खोजी भइरहेको प्रहरीको भनाई। बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तर गर्ने गरेको राष्ट्रिय योजना आयोगको भनाई। योजना बनाउने काममा पनि मन्त्री र सचिवलाई थाहै नदी तल्लो तहबाट नै योजना छनौट गरी आयोगमा पठाउने गरेको खुलासा। कान्तिपुर पब्लिकेशनको the Kathmandu post पत्रिकामा प्रकाशित एउटा लेखबारे काठमाडौँस्थित चिनिया दूतावासले जारी गरेको विज्ञप्तिको सम्पादकहरूद्वारा भर्त्सना। कूटनीतिक निकायबाट पत्रकारलाई धम्की दिने काम निन्दनीय भएको पत्रकार महासंघको ठहर। महाशिवरात्रिको दिन पशुपति क्षेत्रमा नेपाल स्काउट सहित 5000 स्वयंसेवक परिचालन गरिने। पशुपति क्षेत्रमा महाशिवरात्रिको दिन गाँजा, भाङ, जाँड रक्सी जस्ता नशालु पदार्थ सेवनमा प्रतिबन्ध। पशुपति क्षेत्रभित्र प्लास्टिकको प्रयोगमा समेत रोक। राष्ट्रिय समाचार समितिलाई प्रतिस्पर्धी बनाउन संरचनात्मक सुधारको आवश्यकतामा संचार मन्त्रालयका सचिव दीपक सुवेदीको जोड। राजस्वभित्र देखिएका समस्याहरू समाधानका लागि आफूले प्रयास गर्ने उल्लेख। चीनमा फैलिरहेको कोरोना भाइरसको असरका कारण सुनको भावमा फेरि नयाँ कीर्तिमान कायम। बुधबार छापावाला सुन प्रति तोला 77,100 र चाँदी प्रति तोला 905मा कारोबार। सुनको भाव अझै बढ्न सक्ने। शहीद स्मारक बी डिभिजन लिगको उद्घाटन खेलमा बोइज युनियन क्लब र श्रीकुमारी क्लब बीच प्रतिस्पर्धा हुने। आगामी शुक्रबारबाट हुने प्रतियोगितामा 12 टोली सहभागी हुने। समुदायमा घृणा र आक्रोश पैदा गरेको आरोपमा the wall street जर्नलका 2 अमेरिकी र एक अस्ट्रेलियन पत्रकारको परिचय पत्र चीनद्वारा रद्द। तिनैजनालाई देश छाड्न आदेश। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।